हेलो साथीहरू, अझ चाहिँ टक्कै खेतको काल्लामा बाख्राको लागि इपिल घाँस रोपेको है। टक्कै इपिल घाँस चाहिँ यसरी खुवाउने हो। गर्मी छ पुरै, घाम लागेको छ खेतको लागि पुरै यहाँनिर सेप पनि भइरहेको छ। यो कल्लामा घाँस हुन्छ, यो पनि हुन्छ यसरी काट्ने हो, यसरी काटेर मऱ्यो। आमामा पुरा घाम त
घाँस चाहिँ एकदम पौष्टिकयुक्त अनि मजाले पनि खान्छ नि पाठापाठीले। फेरि यस्तो सामान्य यस्तो बारीको यो आलीमा पनि हुने,
यो फेरि वर्षमा चारचोटि काट्ने, चारचोटि यो घाँस।
काटेपछि पलाइरहने विशेषता एकदम राम्रो है।
बाख्रा पालनको लागि एकदम सबैभन्दा प्रोटिन वाला घाँस नि दामी हुन्छ कि भिटामिन भयो। यो चाहिँ पुरै साइड घाँस काट्नु फेरि आफ्नो छ भनेपछि
मजाले काटिसकेर चाहिँ झिक्रा चाहिँ फ्याँक्नुपर्छ नि, खेतमा फेरि घाँस काट्नुपर्ने हुन्छ नि त, धुले घाँसहरू। यो पनि फ्याँक्नु त, यो पनि दामी हुन्छ होइन।
के भन्नु,
यो चाहिँ आफ्नै खेतको बगानको घाँस होइन, मिहिनेतले रोपेको।
पुरै घामले पोलिरहेको छ है चर्को। आम्मा
पुरा नेपियर घाँस पनि दामी छ यता। बिएम थेम्राङ युट्युब च्यानलमा चाहिँ हेर्दै हुनुहुन्छ भने हजुरहरूले मन परे लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। फर्म चाहिँ त्यहाँ छ, ओनर चाहिँ जाँदै हुनुहुन्छ घाँस लगेर।
हेर्नुहोस् त साथीहरू, बिएम थिमरङ युट्युब च्यानलले के गर्दैछ, मजाले उहाँले घाँस काटेर हाल्दै हुनुहुन्छ। म चाहिँ क्यामेराम्यान हो। मजाले यसरी खान्छ बाख्राले पनि। नेपालमै बसेर पनि पैसा त कमाउन सकिन्छ, तर गाह्रै छ। मजाले खायो है। औ यहाँ चाहिँ उहाँको ठुलो बोका छ। यो चाहिँ बिहार बोका हो, बोयर जातिको। लोकललाई चाहिँ क्रस गरेर थुप्रै पाठापाठीहरू अघि घाँस खाइसक्यो, हेरिसक्नुभयो हजुरहरूले। मजाले खान्छ यी बोकाले पनि। यो घाँस चाहिँ अति उत्तम हो बाख्राको लागि चाहिँ, धेरै मिहिनेत पनि गर्नु पर्दैन होइन भने।
यसो पुरा यसको दामहरू खाने बेला दामी खान्छ क्या, मन पराउँछ बाख्राहरू।
ल धेरै मिहिनेत गर्नुभयो उहाँको च्यानललाई मन पर्नु भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला है त।
एउटा भिडियो गरेर फोटो।